यो विजयले पनि काम पनि अधुरो अधुरो मात्र गर्छ। मान्छे ल्याउँछ यत्रो भनेको दिन, खै अहिलेसम्म ल्याएको छैन। पैसा पनि आधा मात्र दिएको छ। एकपटक फोनै गर्नु पर्ला त्यसलाई, यत्रो दिन भइसक्यो केही छैन अत्तो पत्तो। ल यो विजय भाइलाई फोन गर्नु पर्यो, कता गएछ? हेलो विजय भाइ, के छ?
नमस्कार दाजु, नमस्कार। एकदम आराम, कुशल मङ्गल। हजुरलाई के छ?
मलाई पनि ठिकै छ, ठिकै छ। अनि काम खोइ त, काम त गरेनौ तिमीले, आधा मात्र पठाइरहेको छौ पैसा पनि।
त्यस्तो होइन दाजु, काम 100% हुन्छ। मान्छेहरू यहाँ जम्मा भएको छन्। हेर्नु न, म यहाँ अलिकति हस्पिटलतिर भएर बिजी भएँ। यो हप्ताभित्र जसरी पनि काम हुन्छ हजुर।
जसरी पनि काम गर्नु पर्यो, पुरै पैसा चाहियो, अनि मात्र प्रोसेस सुरु हुन्छ फेरि, न त ढिलो हुन्छ नि पर्सि फेरि। त्यहाँ केही गाह्रो साह्रो पर्यो भने मलाई केही भन्नु पाउँदैन नि फेरि।
हुन्छ दाजु, हुन्छ, भइहाल्छ नि। काम जसरी पनि गर्नुपर्छ। पैसा त लगभग उठिसकेको छ, टेन्सन नगर्नु नि तपाईँ। म अलिकति हस्पिटल भएर हो क्या, त्यही भएर ढिला भएको हो। यो हप्ताभित्र जसरी हुन्छ, टेन्सनै नगर्नुहोस्।
ल, चाँडो पैसा पठाऊ है यहाँ, म सबै सुरु गरिदिन्छु प्रोसेस।
हस् दाजु, हस्।
ल त ल हवस्।
ओहो, विजय सरको पो फोन आएछ त, काम भएछ कि हौ। हेलो सर, नमस्कार। हजुर नमस्कार।
नमस्कार कामे, नमस्कार। कता छस् त?
घरतिरै छु सर, घरतिरै छु म त।
ल केटा, तिमीहरूको काम भयो। डम्बर सरसँग मेरो आज कुरा भएको थियो।
हजुर सर, हजुर।
अब बाँकीको आधी पैसा र अरू केटाहरूको को छ सबैलाई काठमाडौँमा झर भन्नु। भोलि बिहान तिमीहरू सबै काठमाडौँमा भेला हुनु, काम सबै भइसकेको छ है त।
हुन्छ सर, हुन्छ सर, हुन्छ सर। पैसा पनि सबै रेडी छ, भोलि नै मेन पावरमै आएर बुझाए हुन्छ होला नि सर? हुन्न?
मेन पावरमै आएर बुझायो भने हुन्छ। मेरो घर उता बालुवाटारतिर हो नि त, तैँले त देखाएको छस्, त्यतै आइज न, त्यतै आएर कुरा गरौँला। सबै केटाहरूलाई पनि लिएर आइज है त।
हुन्छ सर, हस् हस्।
ल पैसा पनि लिएर आइज सबै। ल ल।
हस् सर, हस्। ओहो, जन्मथलो छोडेर कर्मथलोतिर लाग्नु पर्यो। के गर्नु, नेपालमा केही जागिर छैन, चोरहरूले गरेर बसी खाने भएन, के गर्नु, लाग्नु पर्यो अब कर्मथलोतिर।